हेर्नुस् त, गोरुको पनि तस्कर। मकवानपुरको जिल्ला पशु कार्यालयले 25वटा गोरु बोकेको ट्रक नियन्त्रणमा लिएको छ। आइतबार राति पशु सेवा कार्यालय मकवानपुरका प्रमुखको नेतृत्वमा अवैध गोरु बोकेको ट्रक समातिएको हो। प्रमुखले सूचना प्राप्त भएपछि हेटौडामा प्रहरीको चेकपोस्ट नजिक पुगेर उक्त ट्रक तस्कर रोक्नका लागि प्रयास गरे। त्यसपछि प्रहरीलाई जानकारी गराएपछि पथलय नजिकबाट ट्रकलाई नियन्त्रणमा लिएको हो। चेक गर्दा ट्रकमा 25वटा जर्सी क्रस गोरु भेटिएको बताएको छ, जसको बिल कृषि प्रयोजनको नाममा जारी गरिएको थियो। यो प्रकरणको बारेमा प्रमुखको भनाइ अनुसार गोरु तस्करी नेपालबाट भारत हुँदै बङ्गलादेश जानको लागि तयार गरिएको अनुमान गरिएको छ। यद्यपि चालक र सहचालक फरार रहेको बताएको छ। ट्रक अब पशु सेवा कार्यालयका नियन्त्रणमा रहेको जानकारी प्राप्त भएको छ। नेपालको फौजदारी संहिता 2024 अनुसार गोरु वध गर्नु, बेच्नु, ओसार पसार गर्नु वा तस्करी गर्नु अपराध हो। यसमा 3 वर्षसम्मको कारावास र 50,000 रुपैयाँसम्मको जरिमाना हुन सक्छ। मकवानपुरका प्रहरी अधिकारीहरूले पनि यस घटनाबारे जानकारी नभएको बताएका छन्, तर मकवानपुर प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ।